अब कक्षा 9 को रजिष्ट्रेसन नम्बर 12 कक्षासम्म लागू हुने भएको छ। माध्यमिक तहको लागि फारम 9 कक्षामा भरेपछि हुने गरी काम भइरहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अध्यक्ष महाश्रम शर्माले माध्यमिक तहमा छुट्टा छुट्टै भर्न नपर्ने, कक्षा 9 मा भरेको रजिष्ट्रेसन नम्बरले कक्षा 12 सम्म लागू हुने गरी प्राविधिक अध्ययन भइरहेको बताए। यसभन्दा अघि कक्षा 9 र कक्षा 11 मा दोहोरो रजिष्ट्रेसन फारम भर्नुपर्ने भएकाले बोर्डले गत साता कार्यतालिका सार्वजनिक गर्दै कक्षा 11 का विद्यार्थीले कार्तिक मसान्तसम्म रजिष्ट्रेसन फारम भर्ने समयावधि तोकेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक तहको शिक्षा एउटै रजिस्ट्रेसनबाट पूरा गराउने तयारी सुरु गरेको छ। चालु शैक्षिक सत्रदेखि नै कार्यान्वयन हुने गरी बोर्डले कक्षा 9 मा विद्यार्थीले रजिस्ट्रेसन गरिसकेको विद्यालय तहको अन्तिम शिक्षा 12 सम्म कायम गरिने बोर्डको तयारी भइरहेको छ। हालको व्यवस्था अनुसार विद्यार्थीले माध्यमिक तहमा कक्षा 9 र कक्षा 11 मा गरी दुई पटक रजिस्ट्रेसन फारम भर्नुपर्ने व्यवस्था छ। रजिस्ट्रेसन पनि एउटै तहको लागि दुई पटक तिर्नुपर्छ। अब कक्षा 9 मा रजिस्ट्रेसन गरेपछि एसईई कक्षा 11 र कक्षा 12 पूरा हुने बोर्डले जनाएको छ। यति मात्र होइन, हाल एसईईमा सहभागिता जनाउने विद्यार्थीहरूको समेत थरी थरी निकायबाट थरी थरी कोड नम्बर कायम हुने व्यवस्थाले निकै अन्यल उत्पन्न गरेकोले परीक्षामा सहभागिता जनाउने विद्यार्थीहरूको कोडमा समेत एकरूपता कायम गर्ने बोर्डले तयारी गरिरहेको छ।